एकपल्ट फोन गर्नु पर्यो, के गर्दै
यता यता छोड्नुपर्छ भेना, त्यो यता यता लड्किन्छ त्यो। मान्छे हेर्नुपर्छ तल माथि, फेरि एकजना त तल बसेर मोटरसाइकलहरू आयो भने तल रोक्नुपर्छ, मान्छेहरू आयो भने एकजना माथि। अब यो रुख फेरि लड्यो भने बाटो पनि ब्लक हो नि पछि। अब यो भएर ट्याक्कै लाएर यसलाई चाहिँ ट्याक्क पहिला यहाँसम्म आइपुग्छ होला।
यहाँ दिन्छ।
यता आउनु, यता भेना, यता आउनु, यता यता आउनु न छिटो, अलि फास्ट आउनु, फास्ट आउनु, फास्ट। है यो भएपछि बाटोमा ढलेन नि पछि ट्याक्क लाएर। सिलाउनेको बोट।
ब्याङ्गे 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 माता।
अँ आमामा कति हो हेर्नु त, ल सबतिर सर्छ तपाईँको। यो ब्याङ्क माछा कमिला भन्ने हो, के को औषधि हुन्छ अरे? यता भन्नु, यता भन्नु भेना। सिलाउने भने यही हो। हो कति हो ब्याङ्क माछा त हेर्नु त यहाँ, आमा आफै सररै आयो त हौ,
मान्छेको भए त्यसलाई नै ट्याङ ट्याङ हानिरहेको थियो बञ्चर अहिलेसम्म।
दिनभरि लाग्छ। टोक्छ कि क्या हो?
टोक्दैन, अलिकति चाहिँ छिरिक छिरिक मात्रै हुन्छ, त्यस्तो केही हुन्न। यहाँ पसेछ,
ए यहाँ पसिसकेँ
धेरै त टोक्दैन तर एकदम ऊ हुन्छ कि। कहाँबाट आयो? ओहो आइसक्यो त यार। ए कहाँबाट आयो यार? उडेर झरेर आयो क्या हो?
होला। आत्था नटोक्नु है कमिलो। है तेरि कमिलाले रिस उठ्यो त, कमिलाको घर भत्काइदियो भनेर कमिलाले गर्नु गरिसक्यो यहाँ।
काम हुँदैछ भट्टाभट, बाँस पनि लगिँदैछ ट्याक्क लाएर।
यो फाट्दै त त्यो फाट्दै आउँदा यो जरा फाट्दै आउनु।
हैट भेना कसियो त यार। हिजो भेनाले के खाएको अर्ग्यानिक खाओ भनेर भिडियो हालिदिएको त भेना त भाइरल। के खाओ भेना भनेको अर्ग्यानिक कुखुरा, लोकल कुखुराहरू चाहिँ च्याउ खाएको भनेको भिडियोमा त च्याउ र मासु नखानु दाइ मरेला भन्छ फेरि। तपाईँलाई त ब्याङ्कमा त सम्बन्धी ज्ञान पनि छ, विज्ञ नै हो कि अरे अलिअलि। आत्था उता भनेको छु यता मलाई टोकिसक्यो। ए आमा मलाई पो चढिसकेको छ सबै। बाबु मैले तिम्रो बारेमा भने होइन बाबा, माफ गरिदियो यार। कस्तो बेला भनेको छु यतातिर आफ्नो सररै भइसकेको छ यहाँ। झर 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 न हो, झर मार्न खोजे छैन कि मैले, नमारौँ भनेको झन् मै माथि खनेर हुन्छ त भने। अब खिचे खिचे हो भिडियो।
यहाँबाट यो छ नि, यहाँ खामा राखिदिनु है। तर यो पनि यो चोके काटिदिनु खामै होस्। तर यो लामो पनि खामैको लागि त्यही भाँच्यो, भाँचिएछ नि यार।
यो त भाँचिसक्यो के हो त्यो त बजारी त।
ल ठिक छ, यो भाँचेकोनिर गरिदिनु।
ए हजुर त्यहाँ बस्नु त बेसै टोक्छौ, त्यहीँ छ सबै।
होइन, उहाँ त बानी परेको मान्छे भगाउँदै आउनु भएको छ।
भने नि टोक्छ।
यो हामीलाई अलिक चिनिन कि अहिले।
यसले भने त्यो अर्को
खिचिरहेको छु आफै मसारे आफै खिचेर नि।
बजारले झुम्रियो त।
हो
त्यो रोट्याको झिमिने तान्दैन याले उठ्यो छ। हजुर रुख होइन सिलुने र बुढी हो।
सिलाउन र बोर्ड लाग्ने हो। अय्या ऊ त्यहाँ बसेर एकछिन हेर्नु मजाले हो, यस्तो त पाइँदैन हेर्नु जहिले पाइँदैन।
होइन नि कसरी काट्दो त्यो रुख हेर्नु न।
अय्या अनि धेरै तल पनि जानु पर्दैन, त्यही बिचमा अलि बिचमा गएर हेर्नु मजाले हेर्नुभयो भने।
रुख
अनि त्यसपछि यता कनर यता कनर
होइन कहाँ बाह्र हुने यहाँ।
यो रुख पनि ढाल्ने होइन, यो पनि हाम्रो उसमा गोला रहेछ क्या ब्याङ्कको, हराम
धेरै भएर होइन एकछिन, धेरै भएर नि एकछिन भनौँ न, आफूले त जानिसक्यो है यी। अब त
हराम गरिसक्यो कि ब्याङ्कले।
अहिलेसम्म त भएको छैन कि, एकछिन बसेपछि थाहा हुन्छ।
यस्तो गरिदिएको क्या कुकुरलाई।
बाँसी काटे अलिअलि।
बाँस अलिअलि काटेछ, अब यता तानतुन गर्नु पऱ्यो, पल्टाउनु पऱ्यो, त्यही त हो नि। यसलाई यसो गर्नु पऱ्यो। यता आउनु नि, यता यता आउनु,
कमिला रहेछ।
यता आउनु, यता यहाँ आउनु। यसलाई त्यस्तो गर्नु पऱ्यो कि अहिले हामी त्यो अब पछि त्यो ट्रक के अरे दिमाग खराब गरेको छ कि
कम्ता छ त भने भरे भुटेर खानु मिल्ने छ त अनि।
यो त्यही
यसलाई निकाल, यसलाई।
झ्याउ गरेर के गोला काटेर फालिदिँदा नि यार। गोला हेर्नु नि,
यो लान सकिन्छ, यो 21 फिटको लान सकिन्छ होला। 21 फिटको गर्मी गरौँ हुन्न भने त्यहाँपछि उकालो चढाउनु पर्छ नि।
यहीँबाट यो घरको काठ लिएर गएको थियो, 20 फिट भन्थ्यो। 20 फिटमा यता ढालाबाट यसो यसो
अलि त
है पावर पुगेन यो। है।
लु आजको कामलाई यहीँ छाती गरेर लाग्यो हो। आज